गुड मर्निङ फ्रेन्ड, म लेखनाथ ढकाल। आज 2081 भाद्र 29 गते शनिबारको दिन म साइकल यात्रा गर्दै गर्दै मेरो घर हेटौँडा 16 हटिया चिसापानीदेखि चौगोडा क्याम्पडाँडा हुँदै रुद्रेश्वर मन्दिर हुँदै मनकामना डाँडासम्म साइकल यात्रा गर्ने सोच अनुसार म अहिले क्याम्पडाँडा एरियामा साइकल राइड गरिरहेको छु। आज साइकल सिटी हेटौँडाका साथीहरू सानो पोखरा चोकमा जम्मा भएर हामी आज साइकल यात्रा गर्दै गर्दै एउटा जम्बो टोली मनकामना मन्दिर स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति साइकल भन्ने अभियान चलाउँदै हामी अगाडि बढ्ने क्रममा छौँ। रमाइलो साइकल यात्रा चलिरहेको छ, हामीसँग जोडिरहनु होला। म अहिले पिप्ले हेटौँडा रिसोर्ट छिर्ने ठाउँमा आइपुगेँ। यहाँबाट म टर्न भएर अगाडि बढ्ने क्रममा छु। म मेन हाइवे हटिया हेटौँडाको बाटोबाट म भित्र छिरिसकेको छु। म भित्र अगाडि बढ्ने क्रममा छु। यहाँबाट हेटौँडा रिसोर्टको बाटो हुँदै रुद्रेश्वर मन्दिर पुगेर हामी अपहिल साइक्लिङ गर्दै गर्दै मनकामना डाँडा मनकामना मन्दिर पुग्नेछौँ भने यहाँबाट साथीहरूले कस्तो रुट बनाउनु भएको छ सोही सल्लाह बमोजिम आजको साइकल यात्रामा हामी रहनेछौँ। नमस्ते नमस्ते। हामी आज अहिले यो रुद्रेश्वर मन्दिर चोकमा आएपछि मैले राजीव भाइलाई भेटेँ र राजीव भाइ र साथीको नाम के हो अरे? साथीको नाम के हो अरे? मङ्गल मोक्तान, मङ्गल सिंह मोक्तान, मङ्गल थिङ, मङ्गल सिंह थिङ। यस, हामी तिनजना भेट भयौँ। अन्य साथीहरू पनि कन्ट्याक्टमा आउँदै हुनुहुन्छ। हामी एकछिनपछि यहाँबाट अगाडि बढ्ने क्रममा छौँ। आज रमाइलो यात्रा हुनेछ, कृपया जोडिएर रहनुहोला। हवस्, thank you. हामी अहिले रुद्रेश्वर मन्दिरबाट मनकामनाको लागि अगाडि बढ्ने क्रममा छौँ। हामी अगाडि बढ्दैछौँ। अहिले म यो त्रिबाटोमा आइपुगेँ। यहाँबाट यता जाँदा रुद्रेश्वर मन्दिर, यता जाँदा मनकामना चोक, यता हामी आउने चोक। अब यहाँदेखि हाम्रो उकालो सुरु हुन्छ, हाम्रो यात्रा स्टार्ट हुन्छ। यहाँदेखि हामी अब माथि मन्दिर जान्छौँ भने यता रुद्रेश्वर मन्दिर जाने बाटो छ, यताबाट हामी आयौँ। आज भाद्र 29 गते शनिबारको दिन यो बेन्चको साइकल लिएपछिको पहिलो राइड हिँडिरहेको छु। अब क्याप्रीसँग कम्पेरिजन गर्छु। यो राइड, यो साइकलले मलाई कतिको सजिलो हुनेछ। मनकामना राइड उकालो छ, अपहिलको उकालो मैले स्टार्ट गरिसकेको छु। म पिप्ले कुनाबाट उक्लिँदै उक्लिँदै मनकामना जान थालिरहेको छु। साथीहरू अगाडि बढिसकेका छन्। 10-12 जनाको टोली छ हामीसँग। हामी साइकल यात्रा गर्दै गर्दै अहिलेका नयाँ नवपिँढीलाई साइकल यात्राको फाइदा बुझाउँदै रमाइलो यात्रामा अघि बढ्दै बढ्दै हिँड्ने क्रममा छौँ। यसरी साइकल यात्रा गर्दै अगाडि बढ्दा एकदमै खुसी भएको महसुस हुन्छ। वरिपरिका वातावरण सबैलाई निहाल्दै छ। आज 2081 भाद्र 29 गते शनिबारको दिन मनकामना साइकल राइडमा छौँ। रमाइलो यात्रा चलिरहेको छ। उकालो बाटो छ, शरीरमा पसिना बगिरहेको छ। यो निस्किरहेको पसिना विभिन्न रोग व्याधिहरू, दुःख कष्ट सबै निस्किरहेको फिल गर्दै गर्दै अझै सफा, अझै हेल्दी भएको महसुसका साथ अगाडि बढ्ने क्रममा छौँ। ननस्टप राइड गर्दै गर्दै कहाँसम्म पुगिन्छ हेर्दै जानेछौँ। मङ्गलजी, कस्तो भइरहेछ? साथी हुनुहुन्छ साथमा, अन्य साथीहरू पछाडि छन्। अलिकति बाटो भत्किएछ। रमाइलो अनुभूतिका साथ साइकल यात्रा गर्दै म अहिले यो शिखर कटेरीबाट आउने, टुक्लेबाट आउने यो चोक नजिकै पुगेँ। शहीद रुद्रमार्ग। हामी अहिले शहीद रुद्रमार्ग मकवानपुरगढी गाउँपालिका जाने बाटो, यताबाट हामी शिखर कटेरी जान्छौँ भने अघि हामी यो पिप्ले कुनाबाट हामी यहाँ आयौँ भने यतापट्टि मनकामना जाने बाटो छ। अब यहाँ हामी यहाँबाट तिनवटा बाटो छुट्टिएको जोइन्टमा छौँ। साथीहरूको भनाइअनुसार शिखर कटेर निस्कने भन्दै हुनुहुन्छ, तर म भने मनकामना जाने सोचमा छु,
तर हामी जान दिन्नौँ।
किनकि म घरबाट नै मनकामना जाने भनेर आएको। म मनकामना नगएको लामो समय भइसक्यो। म अस्ति साथीहरूले भनेको टाइममा म आउन सकिनँ, म आउन चाहेको थिएँ, म आउन सकिनँ।
तिनजना लरङ
यहाँबाट साथीहरूसँग सायद छुट्टिनु पर्ने हुन्छ।
किन लडेको? कहाँनिर लड्यो भाइ?
अहिले हामी 1 2 3 4 5जना यहाँ आइपुग्यौँ भने अन्य साथीहरू तलबाट आउँदै हुनुहुन्छ। अब हामी अन्य 5-6 जना साथीहरू छौँ। हामी केही समय, साथी एउटा माथि पनि आएका छन्, हामी केही समय यहाँ भलाकुसारी गरेपछि आफ्नो गन्तव्यमा निस्कन्छौँ। साथीहरू शिखर कटेरी जानुहुन्छ, म मनकामना जानेछु भने म कहाँ जानेछु, के जानेछु, म तपाईँहरूसँग जोडिएर रहनेछु।
दाइलाई हामीले उतै लाने कुरा भइरहेछ।
हस्, thank you.
ल दाइ गएर आइहाल्नु नि।
आज 2081 भाद्र 29 गते शनिबारको दिन साइकल यात्रा गर्दै गर्दै हामी दुईजना त्यो मनकामनाको माथिल्लो चोकदेखि मनकामना मन्दिर जाँदैछौँ भने अन्य साथीहरू शिखर कटेरी निस्कने भनेर जानुभयो। हामी दुईजना साथीहरू चाहिँ अगाडि बढिरहेका छौँ। कस्तो हुँदैछ भन्नुहोस् त? मजा आइरहेछ नि? तपाईँ र मेरो सहयात्रा सायद पहिलो यात्रा हो यो है। हामी अब सदैव त्यसै गरी यात्रा गर्नेछौँ। रमाइलो भइरहेको छ। साइकल यात्रा गर्दै गर्दै आज हामी मनकामना जाँदैछौँ। जिन्दगी यात्रा हो, यात्राका विविध ए मलाई चाहिँ सिम्पल राइड गर्नुभन्दा अलिअलि हिँडिसकेपछि एक दिन चाहिँ यसो हजुर मेरो चाहिँ फुर्सदै हुँदैन कि साथी, जब गर्नु पऱ्यो फेरि मेरो बच्चाहरूलाई आफैले खुवाउने पियाउने गर्नुपर्छ कि मेरो। हजुर हिँडेको थियो, आज आउन मानेन, छोड्दै अल्छी सक्यो। साइकल त छ, हिँड्दैन। अनि आज टाढो पनि जानु पऱ्यो, मनकामना जाने भन्ने सोच भएर नलिआएको, त्यसलाई गाह्रो हुन्छ भनेर। अनि मेरो जबै बिहान हुन्छ कि कहिले कहिले बिहान कहिले बेलुका हुन्छ, अनि भ्याउँदिनँ। हामी आज साइकल यात्रामा छौँ। कतै हिलो कतै गिलो कतै राम्रो बाटो आइरहेको छ। हामी पिप्ले कुनाबाट साइकल चलाएर एकपटक माथि गएर साथीहरूसँग एकछिन रोक्यौँ भने फेरि साइकल चलाएर हामी कहीँ नरोकिकन पुग्छौँ। तपाईँहरूको माझ नन स्टप साइक्लिङ गर्दै अगाडि बढ्ने क्रममा छौँ। जिन्दगी यात्रा हो। यात्राका हरेक यादहरूलाई, यात्राका हरेक पलहरूलाई सङ्ग्रहित गर्दै अगाडि बढ्ने क्रममा आज साइकल यात्रा गर्दै गर्दै मनकामना मन्दिर जाने सोचमा छौँ। बाटो खराब छ, कतै हिलो छ, कतै गिलो छ। हामी दुईजना छौँ अहिले। साथीहरू धेरै हुनुहुन्थ्यो, अन्य साथीहरू शिखर कटेरी निस्कने भनेर जानुभयो भने हामी भने रात मनकामना गइरहेका छौँ। साइकल यात्रा एउटा व्यक्तिको सरल साधन हो, जसबाट शारीरिक स्वस्थता पाउनुका साथै पर्यावरणीय बचाउ, वातावरणीय स्वास्थ्य, पर्यटन, अहिले भइरहेको सडक दुर्घटना न्यूनीकरण, पेट्रोलियम पदार्थ खपतमा कमी, धेरै कुरामा फाइदा पुर्याउन सकिन्छ। साइकल यात्रा गर्ने हो भने हामी शारीरिक व्यायाम अथवा शारीरिक सुगठनको लागि अन्त कतै गइरहनु पर्ने आवश्यकता पर्दैन। यो साइकल यात्रा रमाइलो शारीरिक साधन हो। हामी साइकल यात्रा गर्दै गर्दै पुगेका ठाउँहरू तपाईँहरूलाई पनि देखाउँछौँ। तपाईँहरूले मेरो भिडियो मन पराइदिनुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ, हामी खुसी हुन्छौँ। हामीमा भएको थकान तपाईँहरूको सपोर्टले गर्दा सबै क्लियर हुने जान्छ, सबै हट्न जान्छ। हामी यात्रा अगाडि बढाउँदैछौँ। यसै गरी विविध क्षेत्रमा पुग्ने क्रममा छौँ। रमाइलो यात्रा चलिरहेको छ। आउनुहोस् है पार्टनर।
यहाँबाट सारा हेटौँडा हेर्न मिलिरहेछ, हेरिहालौँ। यहाँबाट सारा हेटौँडालाई निहाल्न सकिनेछ। हाम्रो हेटौँडा, राम्रो हेटौँडा, हाम्रो मास्टर प्लान एरिया, यो जङ्गल, यो ठाउँ एकदमै रमाइलो छ। तपाईँ जहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कृपया आउनुहोस्, यो ठाउँ घुम्नुहोस्, एकदमै रमाइलो छ। यो मनकामना डाँडाबाट हेटौँडाको पुरा दृश्य निहाल्न सक्नुहुनेछ। आज 2081 भाद्र 29 गते शनिबारको दिन साइकल यात्रा गर्दै गर्दै आज मनकामना डाँडा हेटौँडा मनकामना उक्लिरहेको छौँ। गोर्खा मनकामनाको दोस्रो रूप भगवानको आस्था, शारीरिक तन्दुरुस्तीको साथमा साइकल यात्रामा जोडिँदै जोडिँदै आज यो यात्रामा हिँडेको छौँ। हामी रुद्रेश्वर मन्दिरमा जम्मा भएर 12-15 जनाको जम्मो टोली माथि आएका थियौँ भने दुईजना चाहिँ हामी यो बाटो मनकामना जाँदैछौँ भने अन्य साथीहरू शिखर कटेरीको लागि मोडिनु भयो। हामी अहिले मनकामना मन्दिर नजिक नजिक आइपुगिसकेका छौँ। रमाइलो यात्रामा छौँ। जिन्दगी यात्रा हो। यात्राका हरेक यादहरूलाई समेट्दै अगाडि बढ्दै हामी साइकल यात्रामा अघि बढ्ने गरेका छौँ। हामी यात्रा, तपाईँलाई ढिला त भएको छैन नि? हामी यात्रामै छौँ। हामी आज दुईजना यात्रामा छौँ। हामी रमाइलो यात्रा गर्दै गर्दै अगाडि बढिरहेका छौँ। हामीसँग सहयात्रा गर्न चाहनुहुन्छ भने कृपया सम्पर्कमा आउन सक्नुहुनेछ। हामी मनकामना नजिक नजिक आइसकेका छौँ। हामी मोडिएर अब अलिकति उक्लेपछि मनकामना मन्दिर आइपुग्यौँ। मनकामना मन्दिरमा एकदम बाक्लो चहल पहल छ। हेलो, नमस्ते, म लेखनाथ ढकाल।
आज 2081 भाद्र 29 गते शनिबारको दिन साइकल यात्रा गर्दै गर्दै म मनकामना आउने क्रममा मनकामना आइपुगिसकेको छु। मैले यहाँ आइपुगेपछि आदरणीय व्यक्तित्वहरू, आदरणीय दाजुहरू भेटेको छु। उहाँहरूसँग परिचय पनि गराउँछु। उहाँहरूको साइकल जीवन, अहिले पैदल यात्रा आउनुभएको रहेछ, उहाँ कसरी कहाँबाट आउनुभएको छ तपाईँहरूको माझमा राख्नेछु। यहाँ म दाजु हुनुहुन्छ, दाजुको शुभ नाम?
मेरो बासुलाल श्रेष्ठ हो, म वाकिङ गर्छु, प्रायः हिँडिरहन्छु।
त्यसै गरी
नमस्कार, मेरो नाम ज्ञानेन्द्र मालाधर।
हजुर,
म चाहिँ सगमचोक 2।
अहिले के पैदल यात्रा गर्दै आउनुभयो?
अहिले पैदल यात्रा।
हजुर, त्यसै गरी आदरणीय हजुर हजुर
नमस्कार, म माधवलाल श्रेष्ठ। म चाहिँ अब हप्तामा 3 दिन जति साइकल गर्छु, वाकिङ पनि गर्छु र अहिले चाहिँ म यहाँ साइकल पनि गर्छु।
हजुर साइकल यात्रा पनि गर्नुहुन्छ।
शनिबार चाहिँ प्रायः मनकामनामै आउँछु।
एकदमै राम्रो। यो मनकामना आएर उकालो ओह्रालो गर्दाखेरि शारीरिक तन्दुरुस्ती एकदमै रमाइलो हुन्छ।
दाजु नमस्ते, म चाहिँ वारिस शर्मा है। म चाहिँ साइक्लिङ पनि गर्छु, कहिलेकाहीँ वाक पनि गर्छु।
हजुर,
आज शनिबार चाहिँ आज वाक आएको।
उहाँसँग मैले धेरै पटक सहयात्रा गरिसकेको छु, फेरि पनि हामी कन्टिन्यू जोडिँदै जानेछौँ।
हजुर हजुर।
त्यसै गरी हजुर
नमस्ते, म सजग गोर्खाली, म पनि मर्निङ वाकमा मनकामना डाँडा आएको। नमस्ते।
हजुर,
म त मङ्गल लामा भइहाल्यो, उहाँसँगै अब आज सहयात्री भएर आएछु।
हस्
आज यहाँ मनकामना मन्दिर आइपुगेँ, खुसी लाग्यो।
हस्,
उहाँको मनोबलले गर्दाखेरि म पनि आइपुगेँ।
एकदमै डेफिनेटली आउन सक्नेछ। भन्नुहोस् त।
Roshan Pradhan, national champion boxer.
होइन, धेरै पछि लाग्छ भन्छ कि।
वा ल हेर्नु, ज्यान हेर्नु न, ज्यान उहाँको एकदम रमाइलो भइरहेछ है। हामी मनकामना आइपुगेपछि दाजुहरूसँग भेट हुँदा एकदम खुसी लाग्यो। हजुरको पनि भएको छैन?
मेरो नाम शेखर श्रेष्ठ, म चाहिँ हिँड्छु।
पैदल यात्रा गर्नुहुन्छ। एकदम पैदल यात्रा गरे पनि साइकल यात्रा गरे पनि हामी खुसी हुनुपर्छ, रमाइलो गर्नु। आज हामी दुईजना साइकल यात्रा गर्दै गर्दै यहाँ आइपुगेपछि हामी यो मनकामना मन्दिर परिक्रमा गर्ने सोचमा छौँ। रमाइलो भइरहेछ नि।
एकदम रमाइलो एकदम छ।
हामी आज स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति साइकल भन्ने अभियान चलाउँदै हामी यो मनकामना मन्दिर परिसरमा आएका छौँ। एकदमै बाक्लो चहल पहल चलिरहेको छ। नारायण नारायण श्री कृष्ण गोविन्द हरे मुरहरे हे नाथ नारायण वासुदेव। यहीँबाट हामी दर्शन गर्छौँ। मन्दिर धेरै पटक आइसकेका छौँ। मन्दिरभित्र छिरेर मात्रै धर्म हुने होइन, हामी यहीँबाट दर्शन गरेर अगाडि बढ्ने क्रममा छौँ। धेरै चहल पहल छ आज। आज कुनै विशेष दिन रहेछ। आज विशेष दिन हो त केही? आज शनिबारको दिन नै भएर होला, अरू त के होला र। एकदमै चर्को चहल पहल छ यहाँ। हामी एक राउन्ड मार्यौँ। मन्दिर यहाँबाट देख्न सक्नुहुन्छ, रमाइलो भइरहेको छ। यो मन्दिर हेटौँडा बुद्ध चोकबाट 5 किलोमिटर र मेरो घर हटिया 16बाट 9 किलोमिटर दूरीमा पर्ने रहेछ। अतः यहीँबाट मनकामना मन्दिरको दर्शन गराउँदै तपाईहरूलाई हेटौँडा मकवानपुर मनकामना मन्दिर घुम्न हुन आउनु हुन अनुरोध गर्दै गर्दै मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै लाइक, सेयर, कमेन्ट गर्नुहुन म हार्दिक अनुरोध गर्दै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकन प्रेस गरिदिनु म हार्दिक अनुरोध गर्दै गर्दै मेरो यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार, जय साइकल, बाई।